स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, काठमाडौँबाट करिब 24 घन्टाको बसको यात्रा र 3 घन्टा करिब 4 घन्टाको यो हिँडाइपछि हामी जुन आरुबोटे घटनास्थलमा आइपुगेका छौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो एउटा घटनास्थलको घर पनि हो। यसको करिब 1.5 किलोमिटर अर्को घरमा रहेको छ। यहाँमा चाहिँ शेर्मा परिवारको घटना भएको थियो जुन आज सद्गत भइसकेको छ। यो घटनाको बारेमा के भइरहेको छ, के भइरहेछ भनेर बुझ्नको लागि हामीले गाविस अध्यक्षलाई पनि रिक्वेस्ट गरेका छौँ र हामीसँग सम्बन्धित मान्छे पनि हुनुहुन्छ। यो घटना कहाँ पुगिरहेछ, के भइरहेछ भनेर तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछौँ। पक्कै पनि हामीलाई साथ दिनुहुनेछ यो आशा गरौँ। दर्शकवृन्द, हामी घटना भएको शेर्मा परिवारको घरमा छौँ। हामीसँग स्थानीयवासी छिमेकीहरू पनि हुनुहुन्छ। उहाँले कति देख्नु भएको छ भने हामीले सोध्ने जमर्को गरेका छौँ। घटना भएको दिन मात्र नआएको एउटा जुन बच्ची यो घरको साथी हुनुहुन्छ, अरू बेला सधैँ नै आउने तर त्यो दिन नआएको बताउँदैछिन्, हाम्रो नजिकै हुनुहुन्छ। उहाँलाई सोध्ने प्रयास गर्छौँ। नानी, तिम्रो नाम?
ज्ञानप्रिया।
तिमी त्यहाँभन्दा पहिला पनि आउने गर्थ्यौ है टिभी हेर्न? त्यो दिन चाहिँ किन नआएको नि?
मलाई होमवर्क गर्नु दिनै सिकाउँथ्यो अनि दिदी पनि हुनुहुन्थ्यो यतिखेर, पानी पनि परिरहेको थियो यतिखेर, अनि कति पनि जानु दिने गइरहन्थेँ अनि आफै पनि गरी सिक्नु पऱ्यो। अब दिदी पनि हुनुहुन्छ के
के भएको थियो तिमीलाई? साथी हो कि पहिला आउन मन लाग्थ्यो कि त्यो दिन पानी परेर नआएको हो कि होमवर्क गर्न थिएन र नआएको?
थियो, तर दिदी पनि हुनुहुन्थ्यो यतिखेर, दिदीले पनि सिकाउनुहुन्थ्यो। अनि
तिम्रो घरमा चाहिँ दिदी हुनुहुन्थ्यो?
उहाँ माइली दिदी
ए, अरू बेला चाहिँ दिदी हुनुहुन्थेन?
हो।
होइन, हिजो अस्ति मात्रै आएको।
ए, हिजो अस्ति मात्रै आएको? त्यो घटना हुने दिनमा आएको दिदी चाहिँ?
त्योभन्दा अलि अगाडि आउनुभएको थियो अनि शनिबार र आइतबार चाहिँ दिनै आउने गर्थे।
ए, त्योभन्दा पहिला चाहिँ यहाँ होमवर्क गर्न पनि आउँथ्यो अनि टिभी हेर्न पनि आउँथ्यो? हामीसँग छिमेकी दिदी पनि हुनुहुन्छ। तपाईँले यो घटनाको बारेमा चाहिँ कति बेला थाहा पाउनुभयो?
म त बिहान मात्रै।
बिहान मात्र?
बिहान मात्रै।
आवाज केही आएन, त्यति हल्ला भएन?
के पनि सुन्यौन।
कति बेला भएको भन्ने तपाईँलाई अनुमान पनि भएन?
अह अह अनुमान त्यो के पनि भएन।
बिहान चाहिँ कसरी थाहा पाउनुभयो?
बिहान चाहिँ अब तलदेखि थाहा पायो होइन, अनि तलदेखि दुईजना लाठेहरू आयो, अनि त्यहाँदेखि सुनाइदियो, त्यहाँदेखि मात्रै हामीले थाहा पाएको।
तलबाट
अनि हेर्न आउनुभयो तुरुन्तै यहाँ?
आइन।
यहाँ हेर्न आउनु भएन?
अब आफ्ना दाजु हो, आफ्ना दाजुभन्दा पनि गाउँको दाजु हो, अनि त्यस कारणले म हेर्नु माइती हो, हेर्नु सकिनँ, आउनु सकिनँ म।
यहाँ त उसकै माइती हो भनौँ न।
ए, भनेपछि तपाईँले घटनाको बारेमा जुन कस्तो अवस्थामा थियो तपाईँले देख्नु भएको छैन?
अह।
तपाईँले देख्नु भएको थियो यहाँ घरको अवस्था?
होइन, हामी त माथि पारीको होइन, त्यो नदेखेको भएन।
कसले देख्नु भएको छ यहाँभित्रको घटनामा देख्नु भएको छ?
यहाँ देख्ने मान्छे छैनन्। मैले तल्लो घरको देखेँ होइन, तल्लो हाम्रो दाइ अब त्यो बमबहादुरको उसको चाहिँ मैले देखेँ होइन, मैले उचालेर अब राखेँ बाँधेँ ओरेँ होइन।
तल्लो घरको चाहिँ कस्तो अवस्था थियो?
सो र यहाँको घटना अलिक फरक फरक छ, फरक छ।
फरक छ भनेपछि एउटै व्यक्तिले गरेको होइन जस्तो देखिन्छ।
होइन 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 होइन, यहीँ पनि सोचौँ न तपाईँले, यो खुन हेर्नुहोस् कसरी अनि एकजनाले गर्नु सक्छ त? अनि यहाँ 5जना परिवारले मर्दा एकजनाले त थाहा पाउँछ नि। दुईवटा कोठा छ, 3वटा छ, आफ्नै आफ्नै छोरीहरू सुताएको छ, माथि तल सुताएको छ, त्यो कसरी त्यो सम्भावना हुन्छ?
फरक फरक कोठामा सुतेको थियो?
यहाँ चाहिँ दाजु भाउजू यहीँ सुत्नुहुन्थ्यो होइन, अनि नानीहरू चाहिँ त्यहाँ टिभी हेर्दै त्यहीँ सुत्नुहुन्छ।
कोठा एउटै भए पनि यहाँ सुत्छ भने यहाँ सुतेको हो। अनि यस्तो कसरी हुन्छ र एकजना व्यक्तिले? तल अब 3 ठाउँ सुतेको, दाइ बाहिर, भाउजू कान्छी छोरी भनौँ न भतिजी यस्तो कोठामा माथि भित्री मूल घरमा सुतेको, त्यो भागेर सफल हुने नातिनी चाहिँ यस्तो कोठामा कखेमा तल्लोपट्टि सुतेको हो।
भनेपछि छुट्टै छुट्टै सुतेको थियो। त्यो भाग्न सफल जुन बच्चा छ नि, बालिका 12 वर्षको भन्नेमा आएको थियो, त्यो चाहिँ छुट्टै सुतेको थियो?
हजुर हजुर, छुट्दा पनि एकजना व्यक्तिले खेदाएर लगेर मोटो मोटो, त्यो ज्वाइँ मोटो नै होइन, यस्तोमा पट्टी बाँधेको थियो अरे भनेर हामीले सुनेको मात्रै हो, हामी देख्नु सकौँ तर मान्छेको लास हेर्दाखेरि र मान्छेको त्यो चोट हेर्दाखेरि एकजना व्यक्तिले गरेको होइन।
बच्चाको स्थिति अहिले जुन भाग्न सफल बालिकाको स्थिति चाहिँ कस्तो छ?
अहिले चाहिँ राम्रो छ अरे, भएको छ सबै कुरो।
बोलीचाली गर्नुभएको छ हजुरले?
अब उसले यो हात चाहिँ भाँचेको रहेछ होइन।
उसलाई पनि चोट लागेछ?
चोट भागेर जाँदा अर्थात् कुटो उसले थाहा छैन, उसले थाहा छैन भन्छ अरे।
भागेर जाँदा लडेछ होइन,
उसले केही भनेन?
उसले के भनेको छ भने एकजना व्यक्तिले मलाई खेदायो अनि ऊ घप्टेर लडे।
लडेछ नि खेदाउने मान्छे लडे।
त्यतिखेर म चाहिँ एउटा यो हामी चाहिँ के रुख भन्छौँ, एउटा रुख छ कि त्यहाँ अमिलो हुन्छ, काभ्रा भन्छौँ, त्यस रुखबाट छेलेर गएको,
ए काब्रा
ए खेदाउँदै गएको थियो अरे त्यो मान्छेले?
त्यति खेदाउँदै गएको। त्यो खेदाउने मान्छे यस्तोमा चिप्लेर ढुङ्गा पनि छ, तल ढुङ्गा पनि लडेको छ, मकै पनि भाँचाएको छ,
ए त्यो मान्छे लडेर चाहिँ ऊ अझ कुद्न सजिलो भयो, भागेर गयो।
सकेन, त्यो नानी भागेर गयो।
धन्न है।
त्यति हो। तर एकजना व्यक्तिले गरेको होइन, किनभने तलको चोट हेर्दा र यहाँको चोट हेर्दा फरक फरक छ कि।
घटना कस्तो छ? छुरीले हानेको या खुकुरीले हानेको कस्तो देखिन्छ?
एउटा छुरीले हानेको, एउटा खुकुरीले हानेको, फरक फरक।
फरक फरक छ। एउटै घरको घटनामा फरक छ कि दुई घरकोमा फरक छ?
अब यहाँको घटनाको मैले यहाँको नानीहरू मैले हेर्नु पाइनँ, तलको चाहिँ एउटा त्यो कान्छी चाहिँ छोरी, उनीहरूको कान्छी छोरी चाहिँ यस्तोबाट छुरी हानेर यता निकालेको छ अनि यस्तोमा काटेको छ।
वारपार
अनि अब त्यो नातिनी चाहिँ अब देखेको अनुसार पनि त्यो के पो हो थर पनि खजुम, त्यसको चाहिँ थिचेर अगाडिबाट यस्तो काटेर यस्तो ठाडो काटेको छ।
खजुम खजुम खजुम
अब तलबाट अब दिन्छ होला सबै कुरो, अब भइसक्यो।
लासकासको सद्गत भइसक्यो। पोस्टमार्टमको लागि लग्नु भएको थियो, रिपोर्ट आयो कि आएन?
तल धरानबाट धरान लगेको हो। अब त्यो उनीहरूले अब भोलि ल्याउँछ कि आज ल्याउँछ, अब ल्याउँछ होला होइन। मान्छे पक्रिनु अब सफल हुन्छ हुँदैन, त्यही मात्रै हो। अब हाम्रो सरकारले के गर्छ सबैको ध्यान त्यही मात्रै छ यहाँको।
तपाईँहरूको चाहिँ के कस्तो अनुमान छ? गाउँले त एउटा हिजोदेखि अस्तिदेखि घटेको यो घटना होइन, केही गेस त भयो होला, गाउँलेहरूमा नि आफआफै कुरा त गर्नुभयो होला। उहाँ एउटा जुन आत्महत्या गर्ने मान्छे मात्र हो जस्तो लाग्छ कि अरू कोही छ जस्तो तपाईँहरूले शङ्का गरेको छ?
होइन, यसो होइन, त्यो मान्छे नै ल्याएको हो। एकजना
त
बाहिरैबाट ल्यायो होला कि यहीँ गाउँभित्रै छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो गाउँमा छैन, उसकै गाउँमा छ।
बाहिरै बाहिरै भन्छ।
त्यो त सिम्पल कुरो हो, उसकै गाउँमा छ,
अब त्यसले गुन्डा चाहिँ ल्याएन होला, उसको गाउँले ल्यायो कि जस्तो लाग्छ होइन बहिनी।
गाउँले ल्याएको।
उसको गाउँ चाहिँ कति टाढा छ?
यहाँबाट अब लिम्बा भनेको यहाँबाट हिँडेर जाँदाखेरि हामी जस्तो 2 घन्टा अलिक बढी लाग्छ,
पारी यो नयाँ खोला भन्छ त्यसको पारी 2 घन्टा लाग्छ होला।
2 घन्टा लाग्छ।
लाग्छ।
ऊ झुन्डेर सुसाइड गरेको ठाउँ पनि त्यहीँ हो, उसकै गाउँतिर हो?
त्यही ठाउँ रे भन्छौँ, तर हामीले चाहिँ नदेखेको कुरो हो।
ए झुन्डी मरेको चाहिँ उता दुर्दिम्बा साइडमा रहेछ, यो कम्बु खोला भन्छ त्यतैतिर गएर झुन्डी मरेको रहेछ।
मरेको
कतिले त भन्ने गर्नुभएको छ नि, आफै किन झुन्डेर मर्थ्यो, त्यो पनि त्यति टाढा पुगेर, उसले होइन होला अरू कसैको हात छ त्यस्तो भनेर। तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो कुरामा?
त्यो त अब यहाँ काम बिगाऱ्यो, अब भाग्ने उपाय नहुँदा अब त्यस्तै अब आफ्नो आत्महत्या गरेर मरेको जस्तै लाग्छ हामीले त होइन बहिनी।
हात त उसैको हो, तर यस तर एकजना व्यक्तिले गरेको होइन यो, किनभने दुईवटा परिवार हो नि त। त्यो त 10 जनाको परिवार भनौँ न, अब एउटा तल नानी छ, ऊ त बचिरहेको छ होइन, 9 जनाको परिवार हो नि त यो। यो कसै नेताले भन्दा पनि यो एकजना व्यक्तिले गरेकै होइन। अब हेर्नुहोस् न, यहाँबाट त हामी जस्तो जाँदा पनि त 25 मिनट लाग्छ, अर्थात् 10 मिनट लाग्ला, त्यस्तोमा गएर कहाँ गर्छ हौ? त्यो त नभएको कुरो हो नि। यो सबैले अब हामी मात्रै होइन, तपाईँहरूले निर्णयहरूले
प्रहरी अनुसन्धान पनि आउनु भएको थियो, कुकुर पनि लिएर आउनु भएको थियो काठमाडौँदेखि, तालिम प्राप्तदेखि सबै भन्नुभएको छ होइन।
हजुर
यहाँ काटेको जुन व्यक्तिले काटेको भए रगतहरू केही बाटोमा केही त्यस्तो भेट्टाएको कुरा भन्नुभयो कि भएन?
हुनुपर्छ। त्यो त भनेन पनि हामीले। त्यो अब तल त छ नानी, तल त अब च्याट्टै माथिबाट काटेर एउटा यसो गएको रहेछ, एउटा यसो गएको रहेछ, खुनको एउटा बाख्राको घर छ, त्यहाँसम्म खुन गएको छ
भनेपछि दुईटा पाइला हिँडेको छ, दुईजना मान्छे हिँडेको छ।
तल। दुईजना अर्थात् तिनजना त्यो खुनै लगेर गएको छ कि थप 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 गएको छ अरे भनेर सुनियो। तर हामीले त त्यहाँ आउनु पनि दिएन कर्मचारीले होइन, हामी टाढोबाट सुन्यौँ होइन। तर यहाँ एकजना व्यक्तिले गरेकै होइन।
तपाईँको आफन्त हुनुहुन्छ, कस्तो थियो सम्बन्ध चाहिँ? साँच्चीकै रिस राग नै भएको थियो कि
होइन, त्यस्तो रिस लाग्ने पनि थिएन, मान्छे त्यस्तो नराम्रो पनि होइन।
गाउँघरमा पनि कसैले पनि पिर दिएको छैन
सबैसँग मिल्ने, त्यस्तो छुच्चा
अहिलेसम्म।
होइन? उहाँ जुन हत्यारा भनेर जुन झुन्डेर मरेको भनेर जुन शङ्का गरिएको छ नि, त्यो व्यक्तिसँग कुनै सम्बन्ध चिसिएको थियो?
बोल्ने पनि होइन।
हामीलाई चाहिँ
यो दाईहरूको?
ए त्यो त त्यो चाहिँ त्यो त अब मनमुटाव भएको रहेछ यसो भन्दै जाँदा होइन।
ए अस्ति पहिला चाहिँ अब दबाई यस्तो त्यस्तो नै चिसेकै थियो उसले चाहिँ।
चिसेको नानी।
हिजो अस्ति अब सिसाकण्ड भन्थ्यो, त्यसकै कर्तव्य चाहिँ जस्तो लाग्छ यसो कथा गर्दा होइन।
त्यस्तोहरू हाल्थ्यो रे। अनि
एउटा कुरो नि, सिसा त्यो पेलेर ल्याएर अर्थात् नुनमा, अर्थात्
त्यो सिसाकाण्ड चाहिँ अलिकति के थियो बुझाउनु?
नुनमा,
चामलमा, अर्थात् जुनैमा हाले पनि यहाँको कर्मचारी, यहाँको नेता जुनै पनि उनले ल्याउनु पर्ने अर्थात् पक्रिनु पर्ने त्यही मात्रै हो गुनासो हाम्रो।
यो बेसारमा अनि राइस कुकर त्यो खाना
त्यति बेला पनि त्यही नै भनेर उजुरी गर्नुभएको थियो कि के थियो?
उहाँले उजुरी गरेको छ, उजुरी गरेको रहेछ।
उसले नै भने।
उजुरी अब दशामी गरो, रवि गरो होइन, कहाँ गरो त्यो हामी जान्दैनौँ। हामी पनि अब खेती किसानमा हामी लाग्ने मान्छे हौँ होइन। यसरी अब आज पो यस्तो घटना भएर हिजो अस्तिको दिन
सबै दर्शकहरूलाई सिसाकाण्ड के थियो थाहा थिएन होला, सुरुदेखि भनिदिनु न सिसाकाण्ड चाहिँ के थियो र के भएको हो पहिला सुरुमा?
त्यो नुनमा हालेको थियो अरे नानी। यहाँ ढाका बुन्ने कति 4-5 जना राखेको रहेछ। यो शेरमा हाम्रो ज्वाइँ हो, हाम्रो त्यो छोरीले यहाँ राखेको रहेछ। शेरमा ज्वाइँ चाहिँ खाना बनाउने अरे। उनीहरू बाहिर जाँदाखेरि सिसा पुरा पुरा पिसेर पिसेर नुनमा हालेको थियो अरे। अहिलेको त्यो पोको नुन के भन्छ,
आयोडिन हो।
आयोडिन
आइडी नुनमा हालेको थियो अरे। त्यो नुन हालेर दिँदाखेरि चटपटे खाने सबै, आइडी नुनमा चटपटे खाने, हरेक खाने सबै खाइसकेको छ अरे।
ए बोरामा त होइन, आयोडिनमा परेछ
त्यो पनि खाएको छ अरे। त्यसले नभएर उहाँ हत्या गरेको मात्रै हो।
कसरी थाहा भयो त पछाडि त्यो सिसा हो भनेर कसले थाहा
उनीहरूले यो घरकै धनीले त रिपोर्ट दिएको छ नि, उनीहरूले चाल पाएको हो नि, सबैले चाल पाएको छ।
भयो?
अब यहाँ
खाने बेलामा थाहा भयो कि झगडा गर्दा थाहा भयो भन्नु?
होइन होइन खाने बेलामा
होइन, खाने बेलामा
खाने बेलामै थाहा भयो?
थाहा पाएको। यहाँ ढाका बुन्ने बहिनीहरू रहेछ कि, अब मैले त नदेखेको, त्यो ढाका बुन्ने बहिनीहरूले आज सिसा खाएछु यो बिल्दैन भनेर भनेर गएर आज कहाँ आयो, अहिले पनि छ होला,
अब कतिजना पो माथि फिदिममा अनि उपचारमा हामीले लग्यो होइन।
5जना कि 6जना।
9 जना होला जम्मा, ए 9 जना कि 7 जना।
अहिले पनि छ होला नानी।
त्यो सिसा खाएको मान्छे उपचारको क्रममा छन्।
छन् अहिले पनि।
दुईजना त छुट पाएको, छुटमा त्यो छुट भएको छैन भन्थ्यो।
कति अगाडिको कुरा हो त्यो चाहिँ?
योभन्दा एक हप्ता अगाडि मेमी नानी, एक हप्ता अगाडि त्यसमा बिचमा यस्तो घटना भएको
एक हप्ताको बिचमा यो घटना भयो।
भएको।
हो,
त्यो घटनापछि उहाँहरूसँग दुश्मनी बढेरै यो घटना भएको हो कि के छ लाग्छ आशंका, त्यो मान्न सकिन्छ?
अनि होइन त्यो त शङ्का लागिन्छ नि, अब त्यो त मान्नै पर्छ। अब एक हप्ता पछाडि त्यसरी अहिले घटना भएन, त्यो चिजले घटना भएन, त्यो चिजले नभएपछि अब यहाँ हत्या गरेको।
अब त्यो त्यहाँबाट अब हतियार अब प्रहार गर्नु थालेछ
अब एउटा कुरो सुनौँ, अब अर्थात् हाम्रो जनताको कमजोरी, अर्थात् कर्मचारीको, अर्थात् नेताहरूको कमजोरी हो यो, यति नै हो।
कमजोरी के कारणले भन्नुभयो?
अब त्यतिखेर नै एक हप्ता एक हप्ता बिचमा त पक्रिन सक्नु पर्यो नि, उनीहरूले छलफल
ए
पुलिसले होइन।
गर्नु पर्यो, यो कहाँबाट आयो यस्तो।
एकछिन एकछिन बिस्तार बिस्तार गर्दै जानुपर्छ भन्यो अरे पुलिसहरूले होइन, प्रहरीहरूले। अनि त्यही भएर त्यो प्रहरी
त्यतिखेर त उनीहरूले चाल पाइसक्नु पर्यो नि योभन्दा अगाडि।
अहिले त स्थानीयवासीको लागि एउटा प्रतिनिधित्व पनि बनाएको हुन्छ, त्यहाँ उहाँहरूले केही मिटिङ राख्ने यस्तो उस्तो, यो भनेको त अब एउटा समग्र परिवारलाई नै सिद्धाउने किसिमको थियो पहिला सिसाको काण्ड पनि होइन, सिसा जुन खाने र खुवाउने
सरकार पनि गुनासो बोक्थ्यो त्यो अरे,
नानी
गाउँलेलाई समेत असर पर्ने, अहिले 9 जना जो उपचारको क्रममा हुनुहुन्छ उहाँहरूलाई जति त्यति असर पर्ने कुरालाई गम्भीर रूपमा लिखिदिनु भएको थिएन स्थानीय जुन प्रतिनिधि मान्ने व्यक्तिले?
होइन, यहीँको अब मेरै वंशको छन् कि नेताहरू, मलाई अब तपाईँहरूले अब यो न्युजमा हाल्नुहुन्छ होला, तर देखे पनि उनीहरूले अलिक गम्भीरै नलिएको, सबैले
पुलिसले पनि त्यही हो।
गम्भीरै लिँदाखेरि त बहिनी अब छोरी हो तपाईँहरू, उहाँ भाइ हो, त्यतिखेर नै पक्रेर कारबाही त गरिहाल्ने हो नि।
यहाँ शिरमा ज्वाइँ भनौँ न, उसले चाहिँ अब मैले त्यो पुलिसहरूले पनि अब कुरो चाहिँ अलिक सुनिदिएन।
उसले त निवेदन दिएको, मलाई यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो गरेर भनेर।
अब यसो छिटै चाँडै अब कारवाही गरौँ भन्दा एकछिन एकछिन भन्नुभयो, तर अब म सोधीखोजी गर्दै म त्यसलाई म ठिक नपारी म छोड्दिनँ भनेको थियो अरे।
सत्य बोल्न पऱ्यो भने है, अब असत्य बोल्यो भने अब त्यो म जान्दिनँ, सत्य बोल्यो भने
त्यही दिनै फेरि त्यस्तो घटना भयो।
त्यही दिन त्यस्तो घटना पऱ्यो हेर्नु न।
ए हे हे, जुन सिसा काण्डलाई चाहिँ उसकै हो भनेर उजुरी गर्दाखेरि म ठिक नपारी छोड्दिनँ भनेको थियो जुन हत्याराले।
होइन, हतियारले होइन, उही अब मर्ने व्यक्तिले,
हत्याराले होइन, यहाँको घरको धनीले।
ए हे
अब उसले त अब यसो जाहेर यसो उजुर गरेको थियो नि, त्यो उजुरी चाहिँ अब तत्कालै गरिदिएन होइन।
ए उसले सुनेको थियो त यो कुरा?
अब पुलिसहरू भनौँ, कुनै अब यहाँ गाउँको अब प्रतिनिधिहरू भनौँ न, नेताहरू, अब त्यस्तै अब किन अब उसको कुरा चाहिँ त्यो अब तत्कालै त्यो कारवाही गरिहाल्नु पर्ने नै त्यो व्यक्तिले त्यो अब हत्यारा मान्छेलाई अब ल्याएर पक्रिहाल्नु पर्ने थियो, तर अब ढिलो हुँदै गयो।
कारबाही गरेन नि, एक हप्ता पछाडि यस्तो घटना भएको हुनाले
अब त्यही भएर अब
त्यो गुनासो छ तपाईँहरूलाई?
त्यही हो गुनासो हाम्रो। गाईबस्तु सबै बाँधिरहेछ, के अरे जङ्गलमा पनि लाँदैन, घाँस काट्नु पनि जाँदैन अहिले।
त्यस्तो त्रास फैलिरहेछ।
अब 9-9 जना अब दुईवटा परिवारले मारेपछि त मान्छे त यहाँ त सबै बिजोकै भनौँ न हामी।
म पनि त हिजो घर जाँदा अब गोठ यता छ होइन, घर जाँदा कस्तो मलाई डर लाग्यो होइन।
अहिले पनि उसको मान्छे छन् होला नि, ऊ त झुन्डेर मऱ्यो, उसले अराएको मान्छे त छन् होला नि, उसले मान्छे मार्नु लाउने, उसले के गर्नु लाउने त छन् होला नि। तिनीहरूले अहिले व्यक्ति अहिले पनि त जङ्गलमा उनीहरू त ऊ त पागल अहिले के अरे उसको दिमागै ठिक छैन होला, भरे आएर बिगार्नु पनि सक्छ। त्यही हो हाम्रो शङ्का।
जुन तिमी त झन् सधैँ आइराख्ने यो घरमा, तिम्रो साथी पनि अहिले यहाँ यस्तो घटना देख्दाखेरि कतिको डर लागिरहेछ, के भइरहेछ न तिम्रो मनमा?
कान्छी
के को नानी?
भैरवभित्र जान सक्दिनँ भन न।
बाहिरभित्र जान सक्दिनँ अनि एक्लै स्कुल अनि जानु पनि डर लाग्छ, यति कोठामा पनि जानु डर लागिरहेको हुन्छ।
स्कुल नि गएको छैन अहिले?
गएको छैन,
साथीहरूसँग चाहिँ जान्छु।
एक्लै जान डर लाग्छ? डर लागेछ अहिले पनि बेसरी?
अहिले चाहिँ अलिअलि डर लाग्छ।
के सम्झेर डर लाग्छ बढी? के देख्यौ तिमीले यहाँ घटनाको केही देखेको थियौ र?
देखेको थिएन,
हेर्न आएन यहाँ?
म हेर्नु त आएको थिएन।
साथी सम्झेर यस्तो भएको घटना देखेर चाहिँ डर लाग्छ?
साथीहरूले तर्साउँछ कि भन्ने डर लाग्छ अलि।
तर्साउने भन्ने डर लाग्छ?
सँगै खेलेको, सँगै अब बचेको।
अहिलेसम्म सपनामा आछ त्यसरी डर लागेको छ, फिल भएको छ?
हिजो अस्ति चाहिँ मरेको देखेदेखि चाहिँ आएको थियो, अचेल आएको छैन।
ए, सपनामा आएको थियो?
सम्झना। हिजो अस्ति चाहिँ आएको थियो, अचेल आएको छैन।
के भनेको थियो सपनामा आएर?
यस्तै खेलेको अन्त सपनामा त देखेको थिएँ, अचेल त देखेको छुइनँ।
हाम्रो त यस्तो हो नि, अब यो जो घटना गरे उनीहरूले होइन, उनीहरूले चाहिँ पक्रेर कारबाही गरोस् होइन, जसरी जसरी गरे पनि हाम्रो सरकारले यहाँको हाम्रो गाउँको नेता अर्थात् कहीँकोले पनि यो त अब विश्वमा अब यस्तो घटना त घटेकै छैन, यस्तोहरूले अब पक्रेर कारबाही गरिदियोस्, थुनिदियोस् होइन, एउटा झेल दियोस्, एउटा चेतना दियोस्, त्यही मात्रै हो हाम्रो ठुलो।